पछिल्लो समयमा औद्योगिक सम्बन्धमा नाटकीय परिवर्तन देखिएको छ। सधैँ श्रम समस्याका कारण मुलुक अस्तव्यस्त भयो भन्ने उद्योगी व्यवसायीहरूले श्रम समस्याको नामै लिन छोडेका छन्। ट्रेड युनियनहरू पनि उद्योगी व्यवसायीहरूप्रति आक्रामक नभएको निकै भइसक्यो। यही मेसोमा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा रोजगारदाता परिषदका अध्यक्ष पशुपति मुरारकासँग कुराकानी गरेका छौँ। एफएनसीसीआईले अर्थतन्त्रका चुनौती भन्दै केही चुनौतीहरूलाई निकाल्यो, प्रकाशित गर्यो र उसका केही मागहरू पनि निकाल्यो।
हजुर।
त्यसमा निकालिएको 7वटा बुँदा मागमध्ये श्रम समस्या कहीँ पनि देखिएन। तपाईँको विचारमा के अब महासङ्घलाई श्रम समस्या नेपालमा छैन भन्ने लागिसक्यो?
श्रम समस्या छँदै छैन भन्दा पनि श्रम समस्यामा पहिलाभन्दा सुधार भएको छ र सुधारोन्मुख छ। एटलिस्ट अहिले भएका ट्रेड युनियनहरूमा र श्रम समस्या गर्दाखेरि उद्योगहरू बन्द हुन्छन्, नयाँ लगानी आउन सक्दैन भन्ने कुराको रियलाइजेसन बोध भएको छ त्यो कुराहरूको, र अहिलेको समयमा सुधार भइरहेछ। त्यसैले मैले भन्दाखेरि पहिलाभन्दा धेरै राम्रो अवस्थामा छन् र ट्रेड युनियनसँग हामी निरन्तर वार्ता गरेर यसलाई अझ सुधार कसरी गर्ने भन्ने उसमा छौँ।
भनेपछि महासङ्घलाई लाग्यो अब देशमा श्रम समस्या छैन।
होइन, यसलाई यसो रूपमा नलिउँ, समस्या एउटा श्रम समस्यालाई समस्याको रूपमा नलिकन हाम्रो बिचमा भएको केही मतमतान्तरलाई वार्ताद्वारा समाधान गर्न सकिन्छ कि भन्ने सोचमा छ।
खास सुधार चाहिँ केले भयो होला तपाईँको विचारमा?
होइन, एक त यसको मेन अब हाम्रो चैत्र 10 गते 2067 साल चैत्र 10 गते भएको 11 बुँदे सम्झौता पनि हो र हामीले अब मजदुरलाई, ट्रेड युनियनका नेताहरूलाई वा ट्रेड युनियनलाई एटलिस्ट यति कन्भिन्स गराउन कोसिस गऱ्यौँ वा प्रयासमा सफल पनि भयौँ भनौँ न कि ट्रेड युनियनले माग मात्रै राखेर वा हडताल मात्रै गरेर औद्योगिक विकास हुन सम्भव छैन र औद्योगिक विकास गर्नलाई हामीलाई एउटा यो समस्याबाट निराकरण हुनैपर्छ। त्यसैले गर्दाखेरि अलिकति पहिलाभन्दा सुधार भएको छ।
तपाईँहरूले ट्रेड युनियनलाई यसरी कन्भिन्स गराउनु भयो कि ट्रेड युनियनका लिडरहरूले, ट्रेड युनियनहरूले तपाईँहरूलाई अब मजदुरलाई सेवा सुविधा नदिकन उद्योग धन्दा चलाउन सम्भव छैन भनेर तपाईँहरूलाई कन्भिन्स गराए? कुरा के हो?
होइन, त्यो त्यस्तो रूपमा लिँदाखेरि अब होइन, दुइटै पक्षका कुराहरू छन्। अब हामीले पनि बुझ्नुपर्छ कि मजदुरहरूलाई वा काम श्रमिकहरू पनि मतलब बिना कुनै पनि उद्योग धन्दा चल्न सक्दैन र उद्योग नभइकन मजदुरहरूले काम पाउँदैन, दुइटै कुरा हो यसमा। र दुइटै पक्षले केही न केही लचकता देखाएका छन् र एउटा भनौँ न एमिकेबल पोइन्ट, सेटलमेन्ट पोइन्टमा पुगेका छौँ हामी, नजिक नजिक भएका छौँ, पोइन्टमै पुगेको भन्दा पनि नजिक भएको छौँ पहिलाभन्दा
अब यसलाई यसरी पनि भन्न सकौँला हामी कि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ चाहे उद्योगी व्यवसाय हुन्, चाहे चाहिँ नि मजदुरका सङ्घ सङ्गठन मजदुरहरू नै किन नहुन्, पहिलाभन्दा दुवैमा एक लेभलको चाहिँ नि म्याचुरिटी भन्छ नि, त्यो आएको हुनसक्छ, परिपक्वता आएको हो।
भन्न सकिन्छ। परिपक्वता पक्कै पनि आएको छ, दुइटै पक्षमा आएको छ।
तपाईँहरू पहिला पहिला भन्नुहुन्थ्यो नि यो ट्रेड युनियनहरूमा एकदमै धेरै राजनीति भयो, राजनीतिले गर्दाखेरि उद्योग धन्दाहरू राम्रोसँग चल्न सकेनन्, हामी कहाँ उद्योग धन्दाभित्र चाहिँ नि हाम्रा कामदार होइनन्, राजनीतिक पार्टीका कार्यकर्ताहरू छन् भन्नुहुन्थ्यो नि तपाईँहरू पहिला।
हजुर,
अहिले चाहिँ के छन् तपाईँहरूको कारखानाभित्र राजनीतिक पार्टीका कार्यकर्ता छन् कि कामदार छन् अहिले चाहिँ?
हेर्नुहोस्, कुनै पनि कामदार राजनीतिक पार्टीको कार्यकर्ता भन्दा पनि 90% कामदारहरू कामदार नै हुन्छन्। 5-7% 10% जो मान्छे मोबिलाइज गर्नेहरू हुन्छन् नि, उनीहरूले कार्यकर्ता बनाउँछन् उनीहरूलाई। त्यस्तो अवस्थामा यदि काम नगरिकन पैसा पाउँदैन भन्ने कुरा र काम नगरिकन उद्योग नाफामा जान सक्दैन, नाफामा गएन भने उद्योगको विकास हुँदैन, त्यो कुराको रियलाइजेसन भयो भने उनीहरू राजनीतिक पार्टीका कार्यकर्ता भए पनि हामीलाई मतलब छैन, केही फरक पर्दैन। तर काम गर्ने बेलामा 10 to 5 जुन उनीहरूको वर्किङ our छ त्यति बेलामा काम गर्नुपर्छ भन्ने भयो भने कार्यकर्ता हुन् कि राजनीतिक वा मजदुर हुन्, हामीलाई केही फरक पर्दैन, हाम्रो वर्किङ आवरको बेलामा काम गर्नुपर्छ, त्यति हो।
भनेपछि पहिलाको जुन हेराइ र बुझाइ थियो त्यसमा परिवर्तन आएको छ होइन? तपाईँले अहिले भन्नुभएको परिपक्वता पनि सायद यही हेराइ र बुझाइको कारणले आएको होला।
एकदम त्यही कारणले आएको छ हो। यो परिपक्वता बढी भएकोले अब सोचाइमा परिवर्तन आएको छ।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक एक रुपैयाँ सुम्पियौ विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। आजको सफल उद्यमी, सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क।
जब दुई हात मिल्छन् विश्वास बढ्छ, जब दुई हात मिल्छन् साझेदारी बढ्छ, जब दुई हात मिल्छन् भरोसा बढ्छ। यही भरोसालाई कायम राख्दै तपाईँको जीवनका हरेक आशा र सम्भावनालाई सफल बनाउन व्यक्तिगत र व्यावसायिक आवश्यकताहरूमा सहयात्री बनी सम्पूर्ण ब्याङ्किङ सेवाहरू प्रदान गर्न हामी सधैँ तपाईँको साथमा छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म स्वदेशी उत्पादनमै रमाउँछु, स्वदेशमै खर्च गर्छु, जे कमाउँछु।
प्रविधि अन्तर्राष्ट्रिय, गुणस्तर नि उस्तै। हामी पनि सक्षम भइसक्यो प्रशस्तै।
आफ्नोपनको अब गरौँ अनुभूति, आफ्नै उत्पादनले दिन्छ प्रत्याभूति।
नहिचकिचाउँ स्वदेशी अपनाउन,
गौरवका साथ लागौँ यो देश बनाउन।
स्वदेशी चुनढुङ्गाबाट उत्पादन गरिएको दाङको पहिलो अन्तर्राष्ट्रिय स्तरको सोना सिमेन्ट अब हाम्रै काँधमा छ। सुरक्षित नेपालको अभिभारा।
मैले सोचे भन्दा गुणस्तरीय र आकर्षक पाएँ। हामी सबैको विश्वास र भरोसाको केन्द्र, नेपाली श्रम र सिपको गौरव, नेपाली जुत्ता घर, हामी सबैको जुत्ता घर।
नेपालका ख्याति प्राप्त एवं ब्रान्डेड जुत्ताहरू अब एउटै छाना मुनि। नेपाली जुत्ता घर, राष्ट्रिय नाचघर, जमल, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीप कुमार श्रेष्ठ एसिया प्रशान्त उद्योग वाणिज्य परिसंघ क्यासी काउन्सिलको उपाध्यक्षमा निर्वाचित भएका छन्। क्यासीको कार्यकारिणी समितिका उपसभापति रहेका श्रेष्ठ फिलिपिन्सको सिबुमा सम्पन्न 82औं बैठकबाट उपाध्यक्षमा निर्वाचित भएका हुन्। क्यासीको नेतृत्व तहमा पुग्ने उनी पहिलो नेपाली उद्यमी हुन्। उनको यो पद ग्रहणले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली उद्योगलाई विस्तार गर्ने प्लेटफर्म मिलेको श्रेष्ठ बताउँछन्। साथै उनको यो पदीय जिम्मेवारी नेपाली उद्योगहरूलाई सहजीकरण गर्नका लागि हुने उनको भनाइ छ।
नेपालको अहिले जुन पोलिटिकल टर्मोइलमा हैन, एउटा स्टेबल गभर्नमेन्ट नभएको, कन्स्टिट्युसन नलेखेको कारणमा अलिकति डिरेक्सनलेस एकातिर देखिन्छ भने अब आज आएर न्यू डेभलपमेन्टमा भोलि कन्स्टिट्युसन लेख्न सक्ने अवस्था भइसकेपछि यसले केही दिशाबोध हुन्छ र नेपाल हिजोको दिनमा जसरी चिनिएको थियो क्यासी मेम्बर कन्ट्रीलाई, आजको दिनमा नेपाल चाहिँ त्यो सिर्फ त्यो एउटा इन्भेस्टमेन्ट सरी यो टुरिज्मको लागि मात्रै होइन कि त्यहाँ अरू इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू पनि छ भन्ने कुराहरू चाहिँ कमिटमेन्टको रूपमा लिनु पनि सक्यौँ र केही कुरो दर्शाउनु पनि सक्यौँ। यही नै हाम्रो लागि चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा म लिन चाहन्छु।
अब घर तथा अफिस सजावटको मामिलामा नेपाली उपभोक्ताहरू पनि सचेत बन्न थालेका छन्। कस्तो फर्निचर, कस्तो पर्दा अनि कस्तो कार्पेट, यति मात्र होइन कस्तो र कुन ब्रान्डको सामान कहाँ राख्ने भन्ने कुरामा आम उपभोक्ता संवेदनशील बन्न थालेका हुन्। यसले के देखाउँछ भने नाम, ब्रान्ड र गुणस्तर सबै हिसाबले नेपाली उपभोक्ताहरू चुजी बन्न थालेका छन्। झन् आजकल नेपाली सामानहरू पनि गुणस्तरयुक्त बन्न थालेपछि आम उपभोक्ताहरू थप हौसिएका हुन्। उदाहरणको लागि हेरिटेज फ्लोरिङ कार्पेट इन्डस्ट्रिज प्रालीलाई नै लियौँ। यो कम्पनीले उत्पादन गरेको कार्पेट पछिल्लो समयमा नेपाली उपभोक्तामाझ निकै लोकप्रिय रह्यो, जसले विदेशी कार्पेटलाई विस्थापित गर्न सहयोग पुर्याएको कम्पनीको दावी छ। अहिले 70% उपभोक्ताले नेपाली उत्पादन खरिद गर्न थालेको उद्योगका सञ्चालक हेमराज ढकाल बताउँछन्।
हेरिटेज कार्पेट आउनुभन्दा अगाडि लगभग 50-50 जस्तो थियो, तर हामीले विदेशबाट इम्पोर्ट हुने नै कार्पेट, जस्तै त्यसको एक दुईवटा मोडल पनि नाम भन्छु, ग्राफिक डिजाइन खालको, त्यसलाई जकार्ड भन्छ। अरूको प्लेन अलिकति युरोप अमेरिकातिर चल्ने खालको भेलोर भन्छ। त्यो यहाँ बन्दैन थियो, पहिलोचोटि नेपालमा बन्या हो अन्तर्राष्ट्रिय के अरे क्वालिटीको। त्यो बनेपछि त्यो जुन चाइनाबाट सस्तो कार्पेट इम्पोर्ट भइरहेको थियो, अरबबाट पनि हुन्थ्यो, बेल्जियमबाट पनि हुन्थ्यो, मेनली चाइना। त्यो सस्तो carpet non quality non guarantee खालको सेकेन्ड ग्रेडको फाइबरबाट बनिरहेको थियो, त्यसलाई हामीले विस्थापित गरेका छौँ।
नेपालमा गलैँचा उत्पादन गर्ने उद्योग प्रशस्त भए पनि फ्लोरिङ कार्पेट उत्पादन गर्ने उद्योग निकै कम छन्। बढ्दो सहरीकरण र शौखिन जीवनशैलीका कारण नेपालमा अरब, बेल्जियम, चीन लगायतका देशबाट कार्पेट आयात गरी बिक्री वितरण हुने गरेको थियो। विदेशी कार्पेटले एकछत्र राज गरिरहेको अवस्थामा प्रतिस्पर्धा गर्नु कम्ती चुनौतीपूर्ण काम थिएन। यो नेपालमा नै नन ओभन कार्पेट उत्पादन गर्ने पहिलो उद्योग हो। यो पेट्रोलियम पदार्थबाट निकालिएको फर्स्ट ग्रेडको फाइबरबाट बनाइएको कार्पेट हो। विदेशबाट आयातित कार्पेट सेकेन्ड ग्रेडका भएको कम्पनीको दाबी छ। उद्योगले विभिन्न कलरमा जकार्ड, भेलोर, रिप्ड कार्पेट उत्पादन गर्दै आएको छ। उद्योगले विभिन्न कलरका कार्पेट उत्पादन गर्दै आएको छ। युरोप तथा अमेरिकी बजारमा बिक्री वितरण हुने प्लेन तथा ग्राफिक्स डिजाइन भएका कार्पेटहरू यस उद्योगले उत्पादन गर्दै आएको छ, जुन घर, अफिस, स्कुल, कलेजका साथै खास विशेष कार्यक्रमका लागि प्रयोग गर्न सकिने कम्पनीको दाबी छ।
हामीले चाहिँ रिपको साथसाथै तपाईँको जकार्ड अलिकति ग्राफिक टाइपको, त्यो निट एन्ड क्लिन पनि हुन्छ, सफा गर्न पनि सजिलो हुन्छ र खपाउ पनि छ, जकार्ड पनि बनाएका छौँ। र भेलोर भन्ने अर्को प्लेन जुन अलिकति डेभलप कन्ट्रीहरूमा चल्ने छ त्यो पनि बनाएका छौँ।
उद्योगले प्रयोग गरेको प्रविधिले नै यसको गुणस्तरलाई पुष्टि गर्ने कम्पनीले बताएको छ। यसै कारण हुन सक्छ उद्योगले नेपाली उत्पादन विदेशी क्वालिटीलाई आफ्नो नारा नै बनाएको छ। साथै उद्योगले उत्पादनको गुणस्तरीयतामा कुनै सम्झौता नगर्ने उद्योगका सञ्चालक हेमराज ढकाल बताउँछन्।
हामीले क्वालिटी दिएर जुन इम्पोर्ट भइरहेछ त्यो इम्पोर्टलाई विस्थापित गर्नुपर्छ र हामी यहीँ बसिया छौँ, हामीले ग्यारेन्टी पनि दिएका हुन्छौँ, आफ्टर सेल सर्भिस पनि दिएका हुन्छौँ। खराब भयो भने त्यसको रिटर्न आउने व्यवस्था पनि छ, रिप्लेस हुने व्यवस्था पनि छ। र हामीले एउटा ब्रान्डलाई नै स्थापित गरेर बरु अरू सेगमेन्टहरू प्रोडक्टहरू बढाउँदै जाने, तर क्वालिटी कम्प्रोमाइज नगर्ने पोलिसी छ हेरिटेजको।
मूल्यको हिसाबले पनि हेरिटेज उपयुक्त छ भन्ने कम्पनीको दाबी छ। उसले प्रति मिटर 300 देखि 500 रुपियाँसम्म तोकेको छ। साथै उद्योगले आफ्ना उत्पादनमा ग्यारेन्टीका साथै रिप्लेससम्मको सुविधा दिएको छ। हेरिटेज ब्रान्डका म्याट्रेस उत्पादन गरी एक छत्र रूपमा बजार बनाएको यस उद्योगले निकट दिनमा नै ब्ल्याङ्केट लगायत फर्निसिङ सम्बन्धी सामान उत्पादन गर्ने तयारी गरिरहेको छ।
रन सुजले स्कुल बालबालिकालाई लक्षित गर्दै नयाँ जुत्ता बजारमा ल्याएको छ। गएको आइतबार कम्पनीले उक्त जुत्ता सार्वजनिक गरेको छ। विभिन्न 7वटा नयाँ मोडलका जुत्ता विशेषतः स्कुले बालबालिकालाई लक्षित गरिएको कम्पनीले बताएको छ।
विशेषतः प्लास्टिकका पोल्ने जुत्ताहरू लाएर त्यो फ्युचरमा खुट्टाकै प्रब्लम आउनेदेखि लिएर तत्काल अवस्थामा क्लासमा बसिरहँदाखेरि पनि भतभत पोल्ने प्लास्टिकका जुत्ता लाउने, त्यो लाउनु पर्ने बाध्यता छ। त्यसलाई छालाको जुत्ता लाउने हेबिट बसालौँ, छाला जुत्ता उपलब्ध गराउँ भन्ने तरिकाले स्वास्थ्यका लागि छाला चाहिँ स्वस्थकर मानिन्छ। अनि अर्को चाहिँ जस्तो कम्फर्टेबलका हिसाबले कति हुनुपर्ने, कस्तो जुत्ता लाउनु पर्ने, त्यो सबै मापदण्ड नपुगिरहेको अवस्थामा त्यसका कुराहरू पुर्याउँ भन्ने तरिकाले स्कुल जुत्ताहरू ल्याइरहेका छौँ।
विद्यालयहरूको नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा बजारमा आएका यी जुत्ता स्कुलको शैक्षिक मापदण्ड र बजारको माग बमोजिम तयार गरिएको कम्पनीका प्रबन्ध निर्देशक रुद्र नेउपाने बताउँछन्। उच्च गुणस्तरको कच्चा पदार्थ प्रयोग गरेर बनाइएको स्कुल सुज कक्षा 1 देखि कक्षा 10 सम्मका बालबालिकालाई हुने साइजमा उपलब्ध छन्। साथै रनका स्कुल सुज सुपथ मूल्यमा बजारमा उपलब्ध भएको कम्पनीले बताएको छ।
स्कुल जुत्तामा त आज हामी फेरि थप इन्भेस्ट गर्दैछौँ।
एकदम धेरै फ्युचरका लागि। आज रम सुजको स्कुल जुत्ता लाउने विद्यार्थी नै भोलि यो राष्ट्रका महत्त्वपूर्ण ठाउँमा पुग्ने, इन्कम सोर्स गर्न सक्ने, पर्चेस क्यापासिटी र पर्चेस इन्ट्रेस्ट दुइटै हुने भएको कारणले यो कहिले नबिर्स्यौँ। हामीले त स्कुल जीवनमा पनि रम सुज लाएको थियौँ नि, कति राम्रो थियो नि भनेर इम्प्रेसन परोस् भनेर लन्चिङ गरिरहेका छौँ।
दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना यहाँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त, आजलाई कार्यक्रमबाट म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको साता शुभ शुभ बितोस्।